साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई न्युजिल्यान्डको कन्स्ट्रक्सन वर्करको देखाउँदैछु र भिजा स्पोन्सरसिप जोब देखाउँदैछु। र तपाईँलाई आज म न्युजिल्यान्डमा कुन कुन जोबमा भिजा स्पोन्सरसिप जो एभाइलेबल छ त्यो पनि देखाउँछु। ल, तपाईँ आफै सिक्नुहुन्छ क्या, सिक्नुहोस् होला। म तपाईँलाई आज सिकाउँछु कसरी चाहिँ खोज्ने, कुन जोबमा भिजा स्पोन्सरसिप जोब छ कि छैन भनेर। म तपाईँलाई सिकबाट देखाउँछु आज, seek.co.nzबाट है। र तिनवटा चाहिँ म तपाईँलाई फर्म फिलअप गराउँछु जसको चाहिँ वेबसाइटमा गएर र जुन चाहिँ के छ भिजा स्पोन्सरसिप छ। यसको लागि सिधै मेरो ल्यापटपमा जाउँ। साथीहरू, मैले चाहिँ सबै यो कन्स्ट्रक्सन वर्करको देखाउँदैछु है तपाईँलाई। हेर्नु, कन्स्ट्रक्सन लेबर लेक साइड र अर्को चाहिँ यो पनि चाहिँ कन्स्ट्रक्सन लेबर हब्सनभिलमा छ यो है। यो दुइटै न्युजिल्यान्डको ठाउँ है। अनि म तपाईँलाई अब हेर्नुहोस् के भने यहाँ एप्लाईमा क्लिक गर्नुभयो भने तपाईँ तल तान्नुभयो भने हेर्नु, यहाँ हामीलाई रिक्वायरमेन्ट एउटा अप्सन हुन्छ। जस्तै माथि तान्नु, यहाँ हेर्नु त, जहिले पनि हामीलाई यो हुनैपर्छ, I require sponsorship है। यो बिना तपाईँले एप्लाई गर्न पाउनुहुन्न। कुनै पनि जब तपाईँ हेर्दै हुन्छ भने त्यसमा स्पोन्सरसिप हुनैपर्छ। अब हेर्नुहोस्, यो सबै जबमा के हुन्छ, एक्सपिरियन्स चाहिन्छ है त। तपाईँसँग एक्सपिरियन्स छ भने एप्लाई गर्नु होला है त। सबै सेम हो, यो पनि सेम हो है। एप्लाईमा क्लिक गर्नु, यो पनि सेम छ, हेर्नु यसमा पनि सेम छ, खालि ठाउँ मात्र फरक हो है, माथि माथि नै हुन्छ यो पनि। र यो पनि ठाउँ फरक हो। हेर्नु यहाँ हेर्नु, यहाँ लेखिदिएको छ I will require sponsorship to work in New Zealand, okay. तर सबैमा चाहिँ के चाहिन्छ भने नि तपाईँलाई चाहिँ एक्सपिरियन्स चाहिन्छ है त। So construction labourer lake side है त। यो तपाईँले आफ्नो बारेमा लेख्नुपर्छ, समरी लेख्नुपर्छ यहाँ है। अनि तपाईँले भन्छ यो रोलमा चाहिँ यो ठाउँमा बेस्ट छ, are you okay with this position, यो ठाउँमा छ तपाईँ ओके छ भनेर सोधिरहेको छ, यस भन्नु होला है। अनि what is your notice period, other लेख्नु होला कि 4 विक लेख्नु कि अदर लेख्नु। What is your pay expectation, अब मैले भर्खर हेरेको थिएँ मिनिमम स्यालेरी लेख्नुपर्छ हामीले है त। मैले मिनिमम स्यालेरी हेरेको 23देखि 33 छ, बुझ्नुभयो, dollar New Zealand dollar per hour, यो चाहिँ मिनिमम स्यालेरी हो, ओके। त्यही मैले लेखिदिएको अहिले मिनिमम स्यालेरी, किनभने फर्स्ट टार्गेट के गर्ने भने जहिले पनि इन्टर गर्ने, न्युजिल्यान्ड इन्टर गर्ने टार्गेट बनाउने, अनि त्यसपछि इन्टर गरेपछि त छँदैछ है त। So what is the eligibility to work in New Zealand, I require sponsorship है। Have you work in Finnish in the past, no लेख्नु, यो फिनिस भनेको कम्पनी यसले नै हायर गरिरहेको छ तपाईँहरूलाई। अनि are there any day times you are unable to work भनेर सोधिरहेको छ, नो भन्नु है, तपाईँ जहिले पनि एभाइलेबल हुनुहुन्छ है, त्यो लेख्नु। Do you plan to have secondary employment, अर्को पनि त जब गर्न चाहन्छस् भनेर कुनै प्लान छ भनेर सोधिरहेको छ, नो लेख्नु है। अनि have you ever been dismissed or given a warning by a employer भने नो लेख्नु है। यो पुलिस रिपोर्ट यो नो लेख्नु है, क्रिमिनल रेकर्ड भन्न खोजेको, पुलिस रिपोर्ट होइन, कुनै क्रिमिनल रेकर्ड छ कि छैन भनेको है, नो लेख्नु। एनी चार्ज छ कि छैन नो लेख्नु। Do you hold, अरे यहाँ ड्राइभिङ लाइसेन्स छ कि छैन सोधिरहेको छ है, तपाईँ छ भने क्वेसन छ भने छ लेख्नु, नभए छैन भने छैन लेख्नु है। ड्राइभिङ ओफेन्स नो लेख्नु। फर्स्ट एड सर्टिफिकेट छ छैन भने छ भने छ भने लेख्नु, नभए नो लेख्नु। अनि करेन्ट साइट सेफ पासपोर्ट हुन्छ नो लेख्नु है। Do have any injury छ, कुनै इन्जुरी छ कि छैन, काम जसले तपाईँलाई काम गर्नलाई बाधा गरोस् त्यो छ कि छैन, नो लेख्नु, छ भने छ लेख्नु है। इन्जुरी मेडिकल कन्डिसन हुनेछ नो लेख्नु। अनि do have a claim ACC or another work in insurer in the last 5 year भन्ने कुनै क्लेम गरेको छ नो लेख्नु, प्रायः सबै नो छ। रिफ्युज नो लेख्नु यो पनि। If you offer employment finish, कुनै यो हेर्नु यो के भनेको छ भने if you are offer employment with the Finnish you may be required to undertake, के भनेको छ, के तपाईँलाई चाहिँ जब दियो भने चाहिँ यिनीहरूलाई चाहिँ यो टेस्ट चाहिन्छ भनेको छ। तपाईँ यो टेस्ट गर्न सक्नुहुन्छ भने यस लेख्नु, तर हामीले यस गर्नै पर्छ यसमा है त। अनि डिक्लेरेसन हो, यस I agree गर्नु। आफ्नो first name, last name, email ID, phone number, अनि फोन नम्बरको न्युजिल्यान्डको यहाँ छ, अहिले नेपाल लेख्नु, नेपालको आउँछ, यसरी लेख्नु, नेपाल आउँछ। अनि आफ्नो सिभीलाई अपलोड गर्नु, एडिसनल डकुमेन्ट र कभर लेटरलाई यहाँ टाइप गर्नु, okay, that's it. Same portion यहाँ पनि हो, सेम हो, सेम हो, खालि के छ यो हब्सनभिलमा छ, यो चाहिँ लेक साइडमा छ, that's the difference only है। सो सेम हो प्लेसहरू है, यहाँ हेर्नु त सेम हो के। यो पनि हेर्नु, यो चाहिँ अकल्यान्डमा छ, यो चाहिँ अकल्यान्डमा छ है। यो फर्म अलिक लामो छ, फर्म फिलअप गर्नुपर्ने, न्युजिल्यान्डको अलिक लामो लामो हुन्छ। तपाईँले आफ्नो सिभी यहाँ हेर्नु त, यो सिभीबाट पनि सक्नुहुन्छ, अपलोड रिज्युमे यहाँ छ, यहाँबाट गर्दा पनि हुन्छ, सर आफै फिलअप हुन्छ है त। तर अब first name, last name, gender लेख्नु, इमेल, मोबाइल नम्बर है। विच अब हेर्नु, which of this do you reside भनेको छ, नो लेख्नु, नन लेख्नु सरी है। अनि स्टेट प्रोमिनेन्स कन्ट्री नेपाल लेख्नु है। अनि यहाँ म तपाईँलाई देखाउँछु are eligible, यहाँ हेर्नु, आर यहाँ हेर्नु त, are you currently eligible to work in country that position you apply for located in भनेको छ। कुनै यो जुन जब छ त्यसको लागि त एलिजिबल छ कि छैन भन्ने सोधेको छ, तथा स्पोन्सरसिप छ कि छैन भनेर सोधिरहेको छ यसले। नो लेख्नु किनभने हामीलाई चाहिन्छ। What is your notice period भनेको छ, अब +5 विक लेख्नु। अनि यहाँ हेर्नु, "What is your eligibility work in New Zealand" भनेको छ। जहिले यो लेख्नुपर्छ, "I require sponsorship to work in New Zealand." What is your annual salary expectation? अब हेर्नु, यो मिनिमम हो $23 per hour, $23 per hour minimum हो, होइन? अब यसलाई चाहिँ तपाईँले एनुअल बनाउनुपर्छ। यो आवरलाई तपाईँले मल्टिप्लाई गर्नुपर्छ, इन्टु के गर्नु, 6 गर्नु, इन्टु 24 गर्नु, सायद यो महिनाको हुन्छ, इन्टु 12 गर्नु, एक वर्षको लगभग यति हुन्छ स्यालेरी, बुझ्नुभयो? यो गर्नु होला है। अनि how many years of, तपाईँसँग कति एक्सपिरियन्स छ, अब त्यो लेख्नु पऱ्यो है। Do you have any criminal record? No लेख्नु। Where did यो अपर्च्युनिटी तैँले कहाँ, यो जुन भ्याकेन्सी छ तैँले कहाँबाट सुनिरहेको छस् भनेर सोधिरहेको छ। लिङ्कडिन, अब लिङ्कडिनलाई भनिदिनु अथवा जे सुने भन्नु है। तपाईँले आफ्नो कभर नोटलाई, कभर नोट हेर्नु त, एट कभर नोट भने कभर लेटरलाई चाहिँ यहाँ एट्याच गर्नु, यसलाई क्लिक गर्नु, एप्लाई now गर्नु। अगाडि चाहिँ यहाँ छ सिभी अपलोड गर्ने ठाउँ, हेर्नु त, सिभी अपलोड गर्ने ठाउँ यहाँ छ है त। यहाँ गएर सिभीलाई अपलोड गर्नु होला है त। That's it. अब हेर्नु के छ भने नि तपाईँलाई, अब म तपाईँलाई देखाउँदैछु यो सिक, यो भेरी इम्पोर्टेन्ट हो है त। योबाट मान्छेहरू प्रायः सब यहीँबाट सिकबाटै जान्छन् एप्लाई गर्न है त। अब तपाईँ सिकमा आउनुभयो भने यहाँ आइपुग्नुहुन्छ है। अब यहाँ के लेख्नु भने visa sponsorship available, okay, enter गर्नु। अब हेर्नु, 86वटा जबमा चाहिँ के रहेछ, भिजा स्पोन्सरसिप जब छ। अब प्रायः सबै मेडिकलै हुन्छ, प्रायः हेर्नु है, प्रायः मेडिकलै हुन्छ है। Chef de partie, chef de partie, automatic mess mechanic है। ओके, यो भइहाल्यो है त। अब हेर्नु तपाईँको फिल्डमा छ कि छैन, तपाईँ कुन फिल्डमा हो। अब यहाँ हेर्नु, त्यसपछि यहाँ आउनु, एनी क्लासिफिकेसन छ नि, यो क्लासिफिकेसन यहाँ क्लिक गर्नु। अब यहाँ हेर्नु, यहाँबाट थाहा भयो मलाई के एकाउन्टिङमा दुईवटा रहेछ भ्याकेन्सी है, अनि एडमिनिस्ट्रेसन एन्ड अफिस सपोर्टमा एउटा रहेछ। त्यसो तल आउँ, कम्युनिटी सर्भिस एन्ड डेभलपमेन्टमा एउटा छ, कन्स्ट्रक्सनमा दुईवटा छ, हेर्नु है, अहिले देखाउँदैछु तपाईँलाई म। अनि यो कन्सल्टिङ एन्ड स्ट्राटेजीमा छ, एजुकेसन ट्रेनिङमा हेर्नु त धेरै रहेछ है, इन्जिनियरिङमा छ, अनि हेर्नु फार्मिङ एनिमल एन्ड कन्जर्भेसन यसमा पनि रहेछ। एकचोटि यसमा हेरौँ, म हेरौँ। अब यसमा क्लिक गर्ने बित्तिकै देखायो दुईवटा भ्याकेन्सी, हेर्नु त, दुईवटा छ कि छैन, छ कि छैन हेर्नु त, दुईवटा छ, दुईवटा छ नि। जस्तै मैले यहाँ लेखेँ भने हेर्नु त, यो चाहिँ के को हो, भेटेनरी डक्टरको है त। भेटेनरी तपाईँ पढ्नुभएको छ भने तपाईँले हुन्छ। अब यहाँ हेर्नु, पढ्नु होला, सबै पढ्नु होला, के के छ, यो कुकुरहरूको के के छ हेर। त तल तान्नु, यहाँ हेर्नु, म तपाईँलाई एउटा कुरा देखाउँछु, यहाँ हेर्नु, note, we are accredited employer and can provide sponsorship for right candidate है त। हेर्नु, यसले चाहिँ भन्छ तपाईँसँग केही स्किल र क्वालिफिकेसन छ भने हामी तपाईँलाई भिजा स्पोन्सरसिप जब दिन सक्छौँ भनिरहेको छ है। म ब्याक गएँ। त्यस्तै अब हेर्नु, त्यस्तै अरू हेरौँ यहाँ के के छ। म यसलाई हटाएँ, यो यसलाई हटाइदिन्छु है। म अरू हेर्छु, जस्तै गभर्मेन्ट एन्ड डिफेन्समा चाहिँदैन। अब हेर्नु, हस्पिटालिटी एन्ड टुरिज्ममा कति छ हेर्नु त, 11वटा छ है। हेल्थ केयर एन्ड मेडिकलमा 9वटा छ। अब यसमा गर्नु त, हस्पिटालिटी एन्ड टुरिज्ममा सेफ the party हेर्नु त, chef de partie, chef de partie, South Indian and Sri Lankan cook, experience cook, South Indian chef cook, customer service, floor staff है, kitchen hand for day time entry। अब हेर्नु, एउटा तपाईँलाई भनिहालौँ, यो किचन यो लेख्ने बित्तिकै यहाँ हुन्छ भने हुँदैन, ग्यारेन्टी हुँदैन। एकचोटि तपाईँले पढ्नै पर्छ। अब यो एकचोटि कन्फर्म गर्नुपर्छ यसमा छ कि छैन भनेर हामीले है त। म तल तान्छु, सिधै तल तान्छु है त, यहाँ हेर्छु। यस, all applicants must be New Zealand citizen possess New Zealand work visa. Sorry, no. यहाँ हेर्नु, अहिले हेर्दा यहाँ sorry, no sponsorship is available है। यसले चाहिँ भनेको छ हामी गर्दैन भनेर। सो मैले चाहिँ किन त्यो देखाएँ भने तपाईँलाई सबै जबमा चाहिँ हुन्छ भनेर हुँदैन। यहाँ जति पनि लेखेको छ नि है, सबैमा हुन्छ भने ग्यारेन्टी हुँदैन। तर हामीले चाहिँ के गर्नुपर्छ भने वान बाई वान हेर्नुपर्छ, कुनमा चाहिँ छ कुनमा छैन भनेर है त। जेनरली टेक्निकल फिल्डमा चाहिँ हुन्छ, टेक्निकल फिल्डमा। नन टेक्निकल फिल्ड छ भने, नन स्किल छ भने त्यसमा चाहिँ हुँदैन है त। यो याद राख्नु होला। र तपाईँहरूलाई चाहिँ म के गर्छु भने आज यो एउटा, दुईवटा, तिनवटा, चारवटा, यो चारवटा चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको छु, हेर्नु होला, एप्लाई गर्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको भए चाहिँ लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।